कत्रो लामो लामो भएछ गाइस, हेर्नु है बोडी। आम्मा हो,
माथिल्लो चाहिँ सानो रहेछ है।
क्या दामी भएछ है सागको बिरुवा चाहिँ। ल हेर्नु, ए ठुलै थिएछ नि त यो पनि। यो खानु
कोइनी।
कत्रो कत्रो है ठुलो। कालिम्पोङ जाने सब्जी चाहिँ। ल आज चाहिँ मौसम यस्तो भइरहेको छ, बिहान बिहानको पुरै धुम्म लागेर पानी पर्ला जस्तो। गाईहरू कराउँदैछ, अब दाना दिनुपर्छ पहिला हो। ल अब भने चाहिँ दानाहरू पनि राखिदिएँ है। अनि आज चाहिँ मौसम पनि बिहानदेखि नै अब धुम्म लागिरहेछ है। बेलुका चाहिँ हल्का पानी पनि परेर, हिजो चाहिँ अब दिउँसो पनि पानी पऱ्यो नि त हल्का। र अब चाहिँ मुखहरू धुन्छु, त्यहाँदेखि चियाहरू खाएर गाई दुहुनु सुरु है। त्यहाँदेखि फेरि त्यहीँ डायरी ड्युटी। अब चाहिँ गाई धुनुपर्छ। चिया पाक्यो,
हाल्दै रहेछ ठुलो।
चिया खानुपर्छ। ल तातो तातो चिया खाएर चाहिँ डायरी लाग्नुपर्छ आज। बिरालोले खाँदैन यो बिरालोले कुनै किन भातै खाँदैन। आहा। लागेको अब चाहिँ डायरी बिहानदेखि कहाँ बिहान नै कता हिँडेर रन्जु चाहिँ बिहान नै फेरि ओखर खोज्नु। ओखर नि ए झर्ने बेला भएछ, ओखर पनि झर्ने बेला, उतल ओखरको बोट छ नि त। आज चाहिँ बिहानदेखि पुरै धुम्म लागेर पानी पर्ला जस्तो भइरहेको छ है। दिउँसो चाहिँ पानी पनि आउनु सक्छ, बेर छैन। फेरि बर्खा लागे जस्तो भयो त कान दाजु, फेरि बर्खा लागे जस्तो भयो त। के अरे उक्रेर दसैँ जस्तो भएको थियो है। ल डायरी पनि आइपुगेँ। ल डायरी पुगेर पनि फर्केको। तिमीहरू किन ढिलो? हँ किन ढिलो आज?
हामी अझै पर्खिनुपर्छ पर।
ए हो,
डायरी बस्ने चिया है।
पानी पर्ला जस्तो छ त आज त फेरि। उम्रेन रहेछ। किन ढिलो आज? हँ
अरे गाई ढिलो उठेर, गाई ढिलो उठेर रड्डी भयो नि।
गाई ढिलो उठ्यो? ल आए गएर आइज। कत्रो लामो काँक्रा हो यो त। आम्मामामा। बाबा चाहिँ बिमारी हुन्छ डाइरिया। इस बाबा आज पनि डाइरिया भयो? बाबा हँ यो खानु।
कोइनी।
यसलाई पनि डाइरिया? ऋतिकालाई तँलाई पनि भएको डाइरिया?
कस्तो गनाउने हो यसले त।
एक एकवटा मात्रै खानु है, बेसी नखानु। ए सिन्डे लागेको यसलाई
उहिले।
के एक एकवटा खानु। त्यसलाई एउटा दिनु, बाबा एउटा खानु, दुइटा राख्नु।
दुईवटा हुन्छ।
होइन एउटा मात्रै दिनु, बाबाले एउटा खानु, अरू राख्नु। एक एकवटा मात्रै खानुहोस्। हाम्रो घरमा चाहिँ बाजे नातिनी नै डाइरिया भएर चाहिँ सुतिरहेछ। दबाई ल्याएर दिएको।
मैले ओखर ल्याएको हेर्नु,
खोइ ओखर ल्यायो? ओखर ल्याएर रन्जुले फेरि। खोइ हेरौँ।
कुखुराहरूको त्यहाँ
हँ कति ल्यायो?
एक झोला।
एक झोला? एक झोला ल्याएँ साँच्ची नै। रन्जुले चाहिँ यहाँनिर अघि ओखर खोज्नु जाँदै थियो नि त है, ओखर ल्याइरहेको छ एक झोला भन्दै थियो। हेरौँ एक झोला ल्याएर ल्याउनु पनि। ए यहाँ रहेछ नि त। म कस्तो गरम छ त अन्त। ए बोक्रासँगै ल्याएको रहेछ नि त ओखर चाहिँ। ए ओखर चाहिँ, ओखर पनि झर्ने सिजन भइसक्यो अब। तर हात चाहिँ बिग्रिन्छ यो ओखर खोज्दा चाहिँ पुरा। यो चाहिँ बोक्रासँगै रहेछ, कोही चाहिँ बोक्रा झरेको रहेछ है, कोही चाहिँ बोक्रा फुट्नु आँटेको पनि रहेछ। चाहिँ बोक्रा फुट्नु आँटेको रहेछ हो। यत्रो ल्याएको रहेछ नि त।
नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईहरुलाई फेरि मेरो नयाँ भ्लगमा है, यानि कि गाउँले भ्लगमा। अनि म चाहिँ डायरी पुगेर पनि आइसकेको छु है। अनि हाम्रो चाहिँ घरमा फेरि बिमारी भइरहेछ हिजो अस्तिको दिनदेखि नै है। नानी चाहिँ अलिक ठिक हुँदैछ र पनि डाइरिया हुँदो रहेछ। अनि बाबालाई पनि डाइरिया भएको भयो क्या, दबाईहरू ल्याएर खुवाउँदैछु भन्छ है, अनि ठिक हुन्छ होला। अनि आज चाहिँ मौसम पनि यस्तो भइरहेछ है, पुरा धुम्म लागिरहेछ है। र अब आजको भ्लगिङमा सो के हुनेछ है हेर्दैछु। अघि घाँसमा जानु पनि आज चाहिँ पानीले गर्दा जानु पनि पाइएन, पानी आउने रहेछ। अब घाँसमा हिँडेको अघि बिहानभरि पानी आएर घाँसमा पनि गइनँ, अनि अब हिँडेको फेरि पानी सुरु भयो है। घाँसमा मात्रै आएको पानी पर्नु सुरु भइगयो है गाइज। अब चाहिँ घाँस काट्नु दिँदैन रहेछ आज, पानी आएको आएकै। त्यही त हौ, पानी आयो है पानी। ल आज भने चाहिँ घाँस पनि यहीँ काट्नुपर्छ। अनि पानी आयो भने चाहिँ सिमी फेरि खत्तम हुन्छ होला, पिल्सिन्छ होला है। मजाले आउँदै थियो सिमी चाहिँ, सिटामा पनि निकै माथि माथि चढिसकेको छ। अब यो अम्लिसोहरूलाई पनि मजाले त्यहाँनिर टेका लगाएर उठाएर चाहिँ हटाइदिनुपर्छ होला है, किनभने सिमी पिल्छने डर हुन्छ है। सिमी चाहिँ मजाले आउँदैछ, निकै माथि माथि चढ्दैछ अहिले चाहिँ। सिटा पनि यसरी माथि माथि चढिरहेछ नि त। आज त बिहान घाँस काट्ने टाइममा पानी आएर चाहिँ बिजोग बनायो गाइज, पुरै पानी आइरहेछ हौ। बारीमा घाँस पनि छैन, पानी आएको, त्यही माथि बिजोग बनाउने भयो। त्यहाँ त हाम्रो केरा पाक्नु आँटेछ है, मजाले पसिरहेछ। आज चाहिँ पानी रहला जस्तो छैन है, दिउँसो पनि काम गर्नु दिँदैन होला पानी रहेन भने चाहिँ। आइरहेको छ पानी। ल हाँ 10 बज्यो,
जाने टाइम भइसक्यो भाइ, 10 जाने भाइ।
पानी परेर चाहिँ बिजोग बनायो आज चाहिँ घाँस काट्नु नि। रन्जुले पनि लिएर आउँदैछ, मैले चाहिँ एकभरि लगेर पनि हालिदिनु सक्यो हो। बिजोगै पाऱ्यो नि त आज पानी त्यहाँ। हैट। ल यो चाहिँ फाम्पल हिजो ल्याएको रन्जुले, कहिले हिजो अस्ति दिन हिजो ल्याएको यो। पाक्नु चाहिँ पाकेको छैन, यो त पकाउनु पर्छ है।
कसम पकाउनु।
कत्रो कत्रो है, ठुल्ठुलो हुँदो रहेछ हौ।
यस्तो छ ठुल्ठुलो।
ल पानी परेर मौसम पनि उग्रियो है, यस्तो भइरहेछ अहिले चाहिँ। स्कुलहरू पनि छुट्टी भएर पनि फर्किँदैछ, इक्जाम पनि सकेर। म चाहिँ साग रोप्ने ठाउँ बनाउनु गएको, रन्जुले चाहिँ मल बोक्छ अनि म चाहिँ साग रोप्ने ठाउँ बनाउँछु। डङ्की डङ है, साग रोप्नु रेडी भइरहेछ नि त, पुरै त्यो उयो भएको रहेछ, त्यसलाई चाहिँ सबै रोपिदिनुपर्छ अब चाहिँ साग चाहिँ हो। यहाँको बिरुवा उखालेर चाहिँ यहीँनिर रोप्ने ठाउँ बनाइदिनु पऱ्यो साग चाहिँ। यहीँनिर उखाले यहीँनिर रोप्नु पनि भइहाल्छ हो। बिरुवा चाहिँ सबै उखालिदिन्छु अनि यहीँनिर जग्गा बनाउँछु रोप्नु हो। पहिला चाहिँ बिरुवा डाङ्की डाङ उखाल्नुपर्छ है। सागको बिरुवा पनि मजाको भइरहेछ यहाँनिर, दामी भइरहेछ, सबै उखालिदिनुपर्छ। आम्मामाम, क्या दामी भयो चाहिँ सागको बिरुवा चाहिँ, ल हेर्नुहोस् है, दामी भएको छ। यसलाई चाहिँ यहाँ राखिराख्नुपर्छ हो। अनि अहिले यहाँ जग्गा रेडी गऱ्यो, त्यहाँदेखि चाहिँ रोप्नुपर्छ है, यहाँ राखिदिइराख्नुपर्छ बिरुवा चाहिँ। अस्ति यो रोपेको साग चाहिँ यता यताको सबै मरेछ हाम्रो। यो मरेको कारण चाहिँ हामीले 4-5 दिन रोप्नु पाएन नि त बिरुवा उखालेर।
त्यति राम्रो रहेन तर है बिरुवा।
यताको राम्रो त राम्रै हो कि उयो के अरे एउटै खालको जस्तो कि यो सारेको पछि
म सारेँ
ए
अघि बिहान एक दुईवटा सारेको। ए होइन, सेम रहेछ।
सेम हो, त्यस्तै खालको नि। त्यो अझै भ्याउँछैन है त्यो साग बिरुवाले। योपालि यहाँनिर साग कस्तो हुन्छ हेरौँ।
खोर्सानीले जति देखाइ।
खोर्सानीले गति देखाइगयो यहाँनिर हो। कस्तो आएको थियो है खोर्सानी पहिला यहाँनिर फर्स्टमा, आम्मामा खत्तम भयो हाम्रो चाहिँ। यहाँको दुईवटा ड्याङको चाहिँ उखालेर रोप्दैछौँ। अनि यहाँनिर अझै छ परसम्म, यसलाई पनि उखालेर रोप्नुपर्ने परैसम्म साग चाहिँ है।
योपालि चाहिँ खोर्सानी भएन, अनि अब सागकै साग लगाइदिनुपर्छ हो। अनि यहाँ पनि सागै लगाइदिने है। खोर्सानी चाहिँ सबै योपालि रोग लागेर गयो नि त, अब योपालि सागै साग। यहाँ पनि साग लगाइदिने खनखान बनाएर है। अनि यहाँ चाहिँ घाँस पनि निकाल्नु पर्ने रहेछ हौ। अब पानी आयो नि, अब रोपिदिइहालौँ। यहाँ अलिकति रह्यो, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा ड्याङ चाहिँ बनाउनु पाएँ यहाँनिर है। पानी पर्नु थाल्यो गयो, अझै बिरुवा ल्याएर रोपिदिइहाल्नुपर्छ। लु म चाहिँ बिरुवा लिनु गएको सागको, त्यहाँ हालिदिइहाल होला। सागको बिरुवा ल्याएर रोपिदिइहाल्नु। पानी रला जस्तो चाहिँ लागेन, पानी यो चाहिँ पुरै आउला जस्तो छ हो। लु बिरुवा लिएर गएर चाहिँ रोपिदिइहाल्नुपर्छ। पानी चाहिँ ठुलै आउला जस्तो छ है, पानीले चाहिँ भिजाउने छ। ठुल्ठुलो ठुल्ठुलो चाहिँ लगेर रोपिदिइहाल्नुपर्छ। पानी चाहिँ ठुलै आउला जस्तो छ। सागको बिरुवा चाहिँ हाम्रो दुई क्वालिटीको छ, हेर्नुहोस् है। यो अर्कै खालके हो पत्ता, यसको चाहिँ लामो लामो हुने खालके छ है। अनि यो चाहिँ फेरि अर्कै खालके पत्ता ढ्याप्रे ढ्याप्रे हुने खालके हो। ल यतिले चाहिँ पुग्छ कि भनेर सागको बिरुवा है। रह्यो त पानी त हौ। लु पानी त रह्यो है, कहाँ गयो रन्जु त? छैन, बिरुवा लिएर आएको छैन। ल अब रोपिदिनुपर्छ। अब हामी चाहिँ साग पनि रोपिसक्यो। अनि एक दुईवटा काँक्रा छ, टिपिदिइराख्नुपर्छ है।
भेट्नु साह्रो पर्ने।
मङ्गलबार बजारले लान्छ, शनिबार फेरि रम्फूवाले लान्छ नि त काँक्रा चाहिँ।
बरु पक्नु।
आज चाहिँ अब बुधबार बजार जान्छ है कालिम्पोङ, अनि आइतबार चाहिँ रम्फू जान्छ काँक्रा चाहिँ। त्यो पल्लो राखिदिउँ है, सानै रहेछ।
ल क्या दामी रहेछ है।
दुइटै टिप्दिउँ।
माथिलो चाहिँ सानो रहेछ है। कति भयो? छैन, त्यति हो।
के यो हो नि
मुली मुम्रे ड्याम्मै।
ए यस्तो लाप्टे रहेछ तर रातो खालको होइन। बोट त कस्तो भयो,
थाङ्ग्रा नलाएर सबै रुखमा हालेको छ। अन्त फल्थ्यो नि, पुरा फल्थ्यो नि यो बोटले।
एउटा उपर रहेछ यो, त्यो सानै छ। यहाँ चाहिँ रहेछ।
बच्चा देखेको थियो नि त अस्ति नि।
कहिले दामी रहेछ त यो। अन्त मजाको काँक्राको झ्याल चाहिँ मजाले आएको छ, फल्नु चाहिँ भर्खर भर्खर सुरु हुँदैछ, फल्दैछ फल्नु त।
अन्त पक्यो भन्दै
रन्जु चढ्दैछ रुखमा टिप्नुको लागि।
बिउ कत्रो बढ्यो।
अँ त्यो बिउ राखेको एउटा चाहिँ ए ठुलै थिएछ नि त यो पनि। अरू छैन बिचमा भित्र हेर है, छोड्यो भने त ठुलो हुन्छ फेरि। छैन काँक्रा पनि टिपिसक्यो हामीले, बेसी त आएन, त्यही 4-5 किलो चाहिँ होला। अम्मा कत्रो लामो लामो भएछ है यो बोडी। अम्मा हो, ए यसलाई धाङ्रा दिनुपर्छ यसलाई हौ।
लामो खालके हो नि त बिउ। यहाँ सागै रोप्नु छैन त।
साकै रोप्नु। कत्रो लामो लामो भएछ गाइस, हेर्नु है बोडी। आम्मा हो,
सिक्किमबाट ल्याएको हो नि त बिउ।
सब्जी यहाँ थुपारेर राखेको छ। ल भोलि बुधबार यो मार्केट कालिम्पोङ जाने यो सब्जी चाहिँ इस्कुस काँक्रा है थुपारेर राखेको रहेछ। हामी चाहिँ बारीबाट पनि काम सकेर पनि आयौँ है।
अब घरको कामहरू गर्नु छ अलिअलि, गाई बाख्राको के के आधी उधी साग पनि रोपिसक्यौँ हो।
यो पनि निकालिदिउँ ल।
अब भने चाहिँ रात पनि पर्न आँटिसकेको छ है, घाम पनि पारी पुगिसकेको छ। अनि आज चाहिँ बारीको कामले हत्तुभन्दा पनि हत्तु भयो है। र आजको भिडियो पनि यतिमै समाप्त गर्न जाँदैछु। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला है गाउँले जिन्दगीलाई।